अर्गनाइजेशन, मंगोल नेशनल अर्गनाइजेशन, मंगोल नेशनल अर्गनाइजेशन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। भोट केमा, भोट केमा, भोट केमा? जय मंगोल। धन्यवाद। सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम मङ्गोल प्रेमी आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइ, मंगोल नेसनल अर्गनाइजेसनका कोशी प्रदेश अन्तर्गतका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक महानुभावहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। विशेष त अब समयले पनि हामीलाई छाडेर गइसकेको छ, हामी हतारमा छौँ, तर पनि केही समय तपाईँहरूले धैर्य धारण गरेर कुरा सुनिदिनुहुन्छ पक्कै पनि भनेर मैले आशा राखेको छु। र यस मुलुकमा तपाईँ हाम्रो अगाडि अर्थात् नेपालीहरूको अगाडि दुईवटा बाटाहरू देखा परेका छन्। अब कुन बाटो सही हो, कुन बाटो सत्यको बाटो हो, त्यो बाटो रोज्ने बेला भइसकेको छ। एउटा बाटो हो तपाईँ हामीले दासत्व स्वीकार्ने कि दासताको जन्जिर तोड्ने, अर्थात् लोकतन्त्रलाई, धर्मनिरपेक्षलाई, प्रान्तीयतालाई संस्थागत गर्ने कि तानाशाही एकतन्त्री व्यवस्थातिर शासनतर्फ चाहिँ हामी लाग्ने, यो दुईवटा बाटाहरू चाहिँ तपाईँ हाम्रो माझमा देखा परेको छ। यसकारणले अब मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले अबदेखि आजको दिनदेखि मंगोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित जुन झन्डा छ, मंगोल नेसनल अर्गनाइजेसनको झन्डा छ, त्यो झन्डा मुनि बत्ती बालेर फुल चढाएर बिहान बेलुकी चाहिँ अब मङ्गोल स्यालुटमा जय मङ्गोल गर्नुपर्छ। किनकि यो झन्डा नै तपाईँ हाम्रो अस्तित्वको लागि लडिदिने, अस्तित्व खोज्न लगाउने, हामीलाई अधिकार सम्पन्न गराउने, हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा बढाउने, यो देशको हाम्रा पुर्खाहरू हिजो मालिक थिए, तिनै पुर्खाका सन्तानहरूलाई फेरि मालिक बनाउने, अस्तित्वमा बचाउने, अधिकारमा बचाउने चाहिँ यही झन्डा भएको कारणले अब हामीले यो झन्डालाई, यो खुकुरी तारा अङ्कित झन्डालाई श्रद्धापूर्वक हामीले सम्मान गर्नुपर्दछ। 2059 सालतिरको कुरो हो, जब महामानव डाक्टर गोपाल गुरुङज्यू असाध्यै बिरामी पर्नुभयो र उहाँ काठमाडौँदेखि झापा इलाम आउनु सक्नु भएन र उहाँले चाहिँ मेरो वास्तविक कुरो, फ्याक्ट कुरो चाहिँ तिमीहरूले सुन्नुपर्ने थियो, पुराना कार्यकर्तालाई मैले सुनाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो, त्यो सही किसिमले फ्याक्ट कुरो चाहिँ पुगेको छैन। कुरो त पुगेको छ तर सेन्सर भएर पुगेको छ।
तोडमोड भएर पुगेको छ। यस कारणले म स्वयं त्यहाँ आएर तिमीहरूलाई भेटेर वास्तविक कुरा चाहिँ बताउनु पर्ने बेला भएको छ। यसकारण मेरो लागि म गाडीमा आउन सक्दिनँ, यसकारण मेरो लागि तिमीहरूले फ्लाइटको व्यवस्था गरिदिनुपर्छ, फ्लाइटको टिकट कति लाग्छ त्यसको लागि व्यवस्था गरिदिनुपर्छ भनेर उहाँले त्यो कुरा भनिसकेपछि हामीले उहाँलाई प्लेन टिकट सबै गरेर पठायौँ। र त्यसपछि भद्रपुर एयरपोर्टमा रिसिभ गर्नको लागि एउटा गाडी रिजर्भ गरेर गाडीमा झन्डा, मंगोल नेसनल अर्गनाइजेसनको झन्डा हामीले गाडेर फरफराएर एयरपोर्टको परिसरभित्र पुगिसकेपछि उहाँलाई हामीले पर्खेर बस्यौँ। उहाँ भिआइपी कक्षबाट बाहिर आउनुभयो। बाहिर आइसकेपछि हामीले उहाँलाई जयमङ्गल गर्नुपर्ने थियो, तर उहाँ कक्षबाट बाहिर आउने बित्तिकै, ढोकाबाट बाहिर निस्किने बित्तिकै हामीलाई हेरेर जयमङ्गल गर्नुभयो। हामी असाध्यै खुसी भयौँ। हामीले निकै राम्रो काम गरेछौँ कि क्या हो, दाईको लागि फ्लाइटको व्यवस्थापन गर्न सक्यौँ, दाईलाई लिन हामीले गाडीको माथि हामीले झन्डाहरू फरफराएर गाडी रिजर्भ लिएर आउँदाखेरि दाई खुसी हुनुभयो कि भनेर हामीले मक्ख परेर चाहिँ गदगद भएका थियौँ। तर उहाँले तुरुन्तै भन्नुभयो, मैले जय मङ्गल भाइ तिमीहरूलाई गरेको होइन, यो झन्डालाई गरेको भनेर उहाँले चाहिँ भन्नुभएको थियो। र उहाँले झन्डालाई सधैँ नै पूजा गर्नुपर्छ, झन्डालाई सम्मान गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो सिकाएर जानुभएको हुनाले अब हाम्रो मान सम्मान, इज्जत, प्रतिष्ठा, हाम्रो अस्तित्व, हाम्रो अधिकार सबै नै सम्पन्न गराउने, सबै अधिकार दिलाउने भनेको यही झन्डाको माध्यमबाट हुने भए कारणले हामीले आजको दिनदेखि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको झन्डालाई हामीले बिहान बेलुकी नभ्याए पनि एक टाइम चाहिँ हामीले श्रद्धापूर्वक दीप जलन गरेर फुल चढाएर श्रद्धा गर्नुपर्ने हुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने र छेक्ने, खत्तम पार्ने अन्तिम हतियारको रूपमा नेपालमा माओवादीहरूलाई चाहिँ मैदानमा उतारेका थिए। तर माओवादीले मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्न त सकेन। आज माओवादीकै नामो निशान नै हराइसकेको छ। यसकारण अब मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने, छेक्ने, यसलाई खत्तम पार्ने यो मुलुकमा मात्रै होइन, संसारमै त्यस्तो शक्ति छैन। अब तपाईँ हामी व्यक्ति विशेष रोकिनु, छेकिनु, बिग्रिनु बेग्लै कुरो हो, तर मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्न सक्ने शक्ति संसारमै छैन। यसकारण अब आदरणीय मङ्गल प्रेमी लोक समुदाय, समयले नेटो काटिसकेको छ। यस कारणले अब अहिलेको समय कस्तो छ त भन्दाखेरि, अहिलेको षड्यन्त्र कसरी चलिराखेको छ त भन्दाखेरि, मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको निमित्त हिजो ब्रिटिस गोराको साम्राज्यवाद अथवा शासन सत्ता हल्लिन थालिसकेपछि, शासन सत्ता डगमगाउन थालिसकेपछि त्यहाँका ब्रिटिस गोरा शासकहरूले इन्डियामा त्यहाँका विभिन्न जाति विशेषलाई नेता बनाएर, विभिन्न जाति विशेषको नाममा राजनीतिक दलहरू खोलेर, विभिन्न धर्म विशेषको नाममा राजनीतिक दलहरू खोलिदिएर नेता बनाएर, विभिन्न सङ्घ संस्थाहरू खोलिदिएर शासन सत्ता टिकाउन खोजेका थिए। तर इन्डियनहरूले, भारतीयहरूले चाहिँ साझा शत्रु चाहिँ गोरा इन्डियन अङ्ग्रेजहरू नै हुन् है भन्ने कुरा बुझिसकेकाले अधिकांश बृहत भारतीयहरूले चाहिँ भारत छोडो आन्दोलनमा गोरा ब्रिटिस साम्राज्यवादको विरुद्धमा चाहिँ मैदानमा ओर्लिसकेपछि, टाउकोमा कफन बाँधेर मृत्युलाई रोजेर गइसकेपछि थोरैले चाहिँ साथ दिए, थोरैले साथ दिए।
तर थोरैले साथ दिएपछि पनि अब टिक्न नसकेको कारणले गोरा साम्राज्यवादीको शासन सत्ता नै अन्त्य भएर गोरा अङ्ग्रेजहरू नै इन्डियाबाट भाग्नु परेको थियो। यसकारण तपाईँ हाम्रो अगाडि पनि यस्तै चुनौतीहरू हाम्रै दाजुभाइहरूलाई विभिन्न जाति विशेषलाई पार्टीहरू खोलिदिएर नेता बनाएर, विभिन्न धर्म विशेषलाई पार्टी खोलिदिएर नेता बनाएर चर्चा परिचर्चामा ल्याउने काम गरिराखेको छ। यसकारण हामीले चाहिँ झुक्किन हुँदैन। अब तपाईँ हाम्रो अगाडि नक्कली कोइली भएर सक्कली कोइली हौँ हामी भनेर कागहरू आउँछन्। अब मयुरको भाकामा गीत गाउँदै नाच्दै नक्कली मयुरहरू आउँछन्। यसकारण तपाईँहरूले चाहिँ हामीले त्यो असली के हो, सत्य के हो भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले एकलव्यले जस्तै बिना सोच विचार नगरिकनै गुरु दक्षिणा माग्दाखेरि द्रोणाचार्यले बुढी औँला मलाई गुरु दक्षिणा दिनु पर्यो भन्दाखेरि बुढी औँला नै काटेर दिएका थिए एकलव्यले। यसकारण हामीले एकलव्यले जस्तो मूर्खाइ गर्नु हुँदैन अनि दासत्व स्वीकार्नु हुँदैन। सबैभन्दा महाभारत डाक्टर गोपाल गुरुजीले दासत्व स्वीकार्नु भएको थियो भने उहाँलाई त अञ्चलाधीश, सिडिओ, मन्त्री, राजदूत सबैले दिएको थियो, तर उहाँले चाहिँ दासत्व स्वीकार्नु चाहिँ मान्नु भएन, बरु मृत्युलाई रोज्नुभयो, मृत्युलाई रुचाउनु भयो। यसकारण उहाँलाई जेल नेल पर्नुभयो, 3 वर्ष जेल पर्नुभयो, 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो र अनेकौँ भुक्तमानहरू, अनेकौँ धाक धम्कीहरू, उहाँले जवानी के हो त्यो पनि उहाँले चाहिँ के हो बुझ्न पाउनु भएन। जवानी पनि उहाँको त्यसै नै खेर गयो। यसकारण अहिले महामहिम डाक्टर गोपाल गुरुङज्यूको जताततै चर्चा परिचर्चा उहाँकै विषयमा हामीले कुरा गर्न, उहाँको दर्शन र सिद्धान्तको विषयमा उहाँको शालिग अगाडि, उहाँको फोटो अगाडि हामीले 1 मिनट मौन अब उहाँलाई धारणा गरेर उहाँलाई हामीले सम्झिनै पर्ने हुन्छ। सम्झिन्छौँ, किनकि उहाँले दासत्व स्वीकार्नु भएन। दासत्व स्वीकार्नु भनेको चाहिँ आफ्नो कुरा सबै त्याग्नुपर्छ। यो टोपी लगाऊ भन्दा त्यही टोपी लगाउनु पर्यो, ल यो रातो टिका लगाऊ भन्दा त्यही लगाउनु पर्यो, दौरा सुरुवाल लगाऊ भन्दा त्यही लगाउनु पर्यो। त्यो त जे जे भन्छ साम्राज्यवादीहरूले जे जे भन्छ, दासत्व स्वीकारिसकेपछि आफ्नोपन केही हुँदैन। आफ्नो मङ्गोलको पन हो, मङ्गोलको संस्कार के हो, मङ्गोलको संस्कृति के हो, त्यो केही पनि मान्न पाइँदैन। यस कारणले दासत्व स्वीकार्नुभन्दा हामीले यतिखेर मृत्युलाई रोज्ने बेला भएको छ, मृत्युलाई रुचाउने बेला भएको छ। किनकि हाम्रो अगाडि चाहिँ अब खाँटी लोकतन्त्र संस्थागत गर्ने कि खाँटी धर्मनिरपेक्ष संस्थागत गर्ने कुरामा, खाँटी प्रान्तीयता संस्थागत गर्ने कुरामा चाहिँ अब त्यसको लागि हामीले कठोर निर्णय गर्ने बेला भएको छ। त्यसको लागि हामीले तिग्रा नकमाइकन अब मुटुलाई, दिललाई चाहिँ बलियो बनाएर अगाडि बढ्ने बेला भएको कारणले यो कुरा तपाईँहरूमा राख्दै र मंगोल नेसनल अर्गनाइजेसनको 37औँ स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूले अब मंगोल नेसनल अर्गनाइजेसनलाई राजनीतिक तवरले, आर्थिक तवरले, नैतिक तवरले, शैक्षिक तवरले आफ्नो अमूल्य मत दिएर तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ। सहयोग गरिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले त्यो जितेर गइसकेपछि मात्रै गर्ने कुराहरू छन्। मङ्गोल म्युजियम भवन, मङ्गोल रिसर्च सेन्टर भवन, मङ्गोल पार्क र महाराज डाक्टर गोपाल गुरुङज्यूको शालिग र त्यसपछि मानबहादुर राई र वीरेन लामा गुरुङज्यूको हामीले शालिगहरू बनाइसकेका छौँ। केही अग्रज मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई सुरुदेखि नै साथ र सहयोग दिने केही अग्रजहरूको हामीले जग्गा खरिद गरेर घर निर्माण पनि गरिदिएका छौँ। अब पूर्वमा श्रीजङ्गा हाकको नाममा विश्वविद्यालय स्थापना गर्नुपर्छ कि पर्दैन? त्यसको लागि के चाहियो? तपाईहरुको अमूल्य मत चाहियो। पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय बनाउनु पर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुको अमूल्य मत चाहिन्छ, त्यो तपाईहरुले दिनुपर्छ। र हामीले राष्ट्रिय स्तरमा रिदामा राई र रामली हाङ राईको नाममा पुस्तकालय र सङ्ग्रहालयहरू बनाउनु पर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुको अमूल्य मत चाहिएको छ मंगोल नेसनल अर्गनाइजेसनलाई। र पश्चिममा श्रीपति गुरुङ र सुखदेव गुरुङको नाममा हामीले पुस्तकालय र सङ्ग्रहालयहरू बनाउनु पर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुले मंगोल नेसनल अर्गनाइजेसनलाई राजनीतिक तौरले, शैक्षिक तौरले, नैतिक तौरले र आफ्नो अमूल्य मत दिएर चाहिँ जिताइसकेपछि मात्रै ती पुरा हुने कुराहरू हुन्। र मङ्गोलहरूलाई राजदूत बनाउनुको लागि, सिडिओ बनाउनुको लागि, डाक्टर बनाउनुको लागि, इन्जिनियर बनाउनुको लागि, पाइलट बनाउनुको लागि मङ्गोल मन्त्रालय बनाउनु पर्छ कि पर्दैन? त्यसमा पियोनदेखि मन्त्रीसम्म मङ्गोलै हुनुपर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुको अमूल्य मतको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई खाँचो परेको छ। यसकारण त्यो अमूल्य मत तपाईहरुले यसपालि दिएर छाती चाक्लो पारेर, शिर ठाडो पारेर, मुठी खुला गरेर तपाईहरुले सहयोग गर्नु हुने नै छ भन्ने विश्वास राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूमाझ बिदा लिन चाहन्छु। हस्त जय मङ्गोल।